नमस्कार, युगदर्शन मिडियामा आज हामी नयाँ अतिथिका साथ प्रस्तुत भएका छौँ।
नमस्कार।
म प्रकाश थापा मगर। आज हामी राष्ट्रिय जनमोर्चाका तर्फबाट भक्तपुर 1 बाट उम्मेदवार बन्नुभएका ईश्वरीप्रसाद शर्मा पैयानीज्यू हाम्रो सामु उपस्थित हुनुहुन्छ। आज हामीले उहाँसँग यो सम्बन्ध आसन्न निर्वाचनसित सम्बन्धित रहेर संक्षिप्तमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त ईश्वरीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
आरामै।
अनि तपाईँ त्यो क्षेत्रमा उम्मेदवारी बन्नु भइसकेपछि प्रचार प्रसार कसरी अगाडि बढिरहेछ?
म प्रचार त अलिअलि भएको छ। अब व्यापक रूपमा चाहिँ हाम्रो चाहिँ 4 गतिबाट बढी हुन्छ।
त्योभन्दा पहिला जनभेटघाट, घर दैलो कार्यक्रमहरू गर्नुभयो गर्नु भएन?
जनभेटघाट घर दैलोमा गरेको छैन, तर चाहिँ मोबाइलबाट ठाउँ ठाउँमा चाहिँ फोन गर्दैछु।
फोन गर्नुहुन्छ। अनि अब अहिलेसम्मको तपाईँको फोनमा कुराकानी भए अनुसार अथवा कतिपयसँग भेटघाट पनि भए अनुसार अब राजनीतिक प्रतिक्रिया, जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ राष्ट्रिय जनमोर्चाप्रति र तपाईँ आफूप्रति?
सायद मै बसेर चाहिँ जो कुराकानी मेरा अगाडि कुनै पनि नकारात्मक कुरा चाहिँ गर्नुभएको छैन,
कसैले पनि त्यस्तो कुरा गर्नुभएको छैन।
गर्नुभएको छैन।
अनि अहिले जस्तो वातावरण छ नि, नयाँ र पुरानाका कुरा, उमेरका कुरा, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
जब नेपालमा नयाँ र पुराना भन्दा पनि नीति सिद्धान्त र विचारको कुरो हुन्छ। जस्तो राष्ट्रिय जनमोर्चा नेपाल कम्युनिस्ट पार्टी मसालले स्थापना कालदेखि नै देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको रक्षाको निम्ति बरु ज्यान दिन तयार छ, तर झुक्न तयार छैन। त्यसैले भनिन्छ, बलवानले पनि गर्ला के, नमिलेमा के सहायता, दन्दनी दन्केको आगो निप्च हावा नपाउँदा भने जस्तै एउटा बोलिरहेको बत्तीले यति अक्सिजन पाउन्न अथवा तेल पाउन्न त्यो बत्ती निप्छ। त्यसकारण नेपालको हरेक आन्दोलनमा ऐतिहासिक कालदेखि नै नेपाल राख्नुको निम्ति, नेपाल बचाउनुको निम्ति, नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको निम्ति नेपाल कम्युनिस्ट पार्टी मसाल र राष्ट्रिय जनमोर्चा खम्बाको रूपमा रहेको छ। त्यो खम्बाको रूपमा रहेको कारणले नयाँ को हो पुरानो को हो राष्ट्रिय जनमोर्चाले चिन्दैन। राष्ट्रिय जनमोर्चाले चिन्ने भनेको त यो देशको रक्षाको निम्ति, यो देशको जनताका अधिकारका निम्ति सधैँ गाउँ सहर बजारमा हामी आफ्ना आवाजहरू उठाउँदै र घन्काउँदै आइरहेका छौँ। हामीले विश्राम लिएका छैनौँ। हामी कुनै पनि राजनीतिक शक्तिसँग हामी डराउन्नौँ, हामी आतिन्नौँ, हामी झुक्दैनौँ। हामी निरन्तर रूपमा हाम्रा विचार, हाम्रा लक्ष्य, हाम्रा उद्देश्य साथ गौरवका साथ अगाडि लैरहेका छौँ। मैले भन्नुपर्दा म उम्मेदवार भएको छु। मेरो उम्मेदवार एउटा ऐतिहासिक पनि हो। हाम्रो वंशको निम्ति, राष्ट्रिय जनमोर्चाको निम्ति, नेपाल कम्युनिस्ट पार्टी मसालको निम्ति र भक्तपुरको निम्ति मेरो उम्मेदवारी ऐतिहासिक चाहिँ उम्मेदवारी हो। म भक्तपुर जिल्लाको 1 नम्बरमा उठ्दैछु, जहाँ दरबार स्क्वायर पर्छ, त्यहाँ हजारौँ चाहिँ पर्यटकहरू आउँछन्, त्यहाँ चाहिँ हजारौँ दर्शनयात्री आउँछन्। त्यस ठाउँमा मैले उम्मेदवार दिनु भनेको मेरो एक किसिमले जितको कुरो हो। म जितेको छु। त्यसकारण हाम्रो पार्टी नेपालको राजनीतिक इतिहासमा कहिले हार्ने कुरा गर्दैछ। हामी हारे तापनि हामी जितको महसुस गर्छौँ, जितेपछि त झन् विजयको चाहिँ सङ्गत हुन्छ। त्यसकारण मैले के भन्न चाहन्छु भने जुन देशका नेताहरू राम्रा हुन्छन् त्यहाँका जनताले सुख पाउँछन्, जहाँ त्यहाँका मान्छेहरूले शिक्षा पाउँछन्, त्यहाँका मान्छेले सुरक्षा पाउँछन्। जहाँका नेताहरू खराब छन् त्यहाँ चाहिँ विदेशीको पुछार बन्छन्, त्यहाँका जनताले दुःख पाउँछन्, शिक्षा स्वास्थ्य नेपालको जस्तै हुन्छ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी मसालले साँच्चै नेपाल कम्युनिस्ट पार्टी मसालै हो भने त्यसले संविधान सभाको माग जोड तोडका साथ उठाएको छ। नेपाल कम्युनिस्ट पार्टी मसालले नेपालीहरूलाई नागरिकता दिलाउनको निम्ति संसदमा पास गर्न पर्दैन, घर घर गएर दिन मिल्छ, तर विदेशीलाई दिनको निम्ति संसदहरूले पास गरेका छन्, त्यो नागरिक विधेयक खारेज हुनुपर्छ। सङ्घीयता, यो सङ्घीयता नेपाली जनताको माग पनि होइन। नेपालका कुनै पनि राजनीतिक पार्टीहरू 2007 सालदेखि अहिलेसम्म सङ्घीयता मागेका होइन। यो सङ्घीयता भारतीय साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद र युरोपियन युनियनका कठपुतलीहरूले यहाँका नेताहरूलाई भिडाइदिएका हुन्। आज यो देशमा सबभन्दा खराब केले ल्याएको छ भने सङ्घीयताले। कमरेड चित्रबहादुर केसीले भन्नुहुन्थ्यो कि नेपालमा सङ्घीयता एक्लै आएको छैन, यसले साम्राज्यवाद बोकेको छ, यो पुँजीवादी दलाल बोकेको छ, यो एकदम चाहिँ भयङ्कर चाहिँ विष हो। यसलाई खतम नपारेसम्म नेपाल ससम्मानपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्न सक्दैन भन्ने कुरो आज इतिहासले प्रमाणित गरेको छ। त्यसैले भनिन्छ, पाएर हातमा के हेर्नु, मणिको महत्त्व नबुझे, पाएर छोरा के हेर्नु, आमाको मर्म नबुझे भने चाहिँ हामी यो देशलाई बचाउनको निम्ति, यो राष्ट्रलाई उच्च लानको निम्ति, हामीले यसलाई बचाउनको निम्ति हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक मात्र एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसकारण हामीलाई थाहा छ, नेपाल यो एमसिसी पास गरेका छन्। एमसिसी पास गर्दा त्यो संसद भवनमा सारा चाहिँ राजनीतिक पार्टीहरू आफूलाई दार्शनिक भन्नेहरू तिनीहरूले चाहिँ पास गरे। त्यसमा नेपाल कम्युनिस्ट पार्टी मसालले त्यसको विपक्षमा मतदान गर्यो। त्यसपछि चाहिँ मजदुर किसानले चाहिँ त्यो चाहिँ पास गर्यो। तर नेपालको राजनैतिक इतिहासमा कम्युनिस्ट भनेको नेपाल कम्युनिस्ट पार्टी मसाल हो, जसले देशको जनताको राष्ट्रियताको पक्षमा सधैँ लामो लडाइँ लड्दै आएको छ। र अब हाम्रो देशमा अझ भयङ्कर स्थिति आएको छ। के आएको छ भन्दाखेरि नेपाल रहने कि नरहने, यदि नेपाल राख्नै नै पर्ने हो भने, नेपाललाई बचाउनै पर्ने हो भने राष्ट्रिय जनमोर्चालाई मत दिनुहोस्। राष्ट्रिय जनमोर्चाले यहाँका राष्ट्रघाती चाहिँ सन्धि सम्झौता खारेज गर्छ, नेपाल बचाउँछ भन्ने कुरोमा हामी दृढ मत छौँ। र भनिन्छ नि, अनायक विनशन्ति नश्यन्ति बहुनायक। देश बचाउनको निम्ति एउटा न एउटा पार्टी चाहिन्छ, त्यो पार्टीको दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ, विचार चाहिन्छ, त्यसैले बचाउने हो। दर्शन बिना संसार चल्दैन र चल्नेवाला पनि छैन।
अनि यो तपाईँका यो चुनावमा उम्मेदवारको रूपमा तपाईँको मुख्य मुख्य एजेन्डाहरू के हुन्, के का लागि चुनाव लड्दै हुनुहुन्छ?
मेरा मुख्य मुख्य उम्मेदवारहरू के छन् भने नेपालका सांस्कृतिक जो धरोहर छन् तिनलाई बचाउनुपर्छ, सम्पूर्ण जात जाति भाषा भाषीका चाहिँ अधिकार प्रदान गर्नुपर्छ, यहाँ सुशासन आउनुपर्छ, उनीहरूले आफ्नो आफ्नो रीतिरिवाज मान्न पाउनुपर्छ। तर केवल के हो भने नेपाल उडाउने खालका ती संस्कृति चाहिँदैन नेपालमा। आज चाहिँ तपाईँले देख्नुभएको छ, आज हाम्रो चाहिँ पुरानो चाहिँ शिक्षा भित्र चाहिँ डाँडा काँडा पाखा पखेराहरूका गीत गाउँथे, नाच्थे, सबै गर्थ्यो। अहिले बाबा भन्ने ठाउँमा डेढी राखेका छन्। आज चाहिँ नेपाललाई सिद्धाउनको निम्ति नेपालीको यहाँ पढाइ हुन्न, यहाँ पढाइ त इङ्ग्लिसको पढाइ हुन्छ। यो इङ्ग्लिसको पढाइ पढाउँदाखेरि के भन्छ त्यो बोर्डिङले भन्दाखेरि, अब तिमीलाई नेपालमा केही हुन्न, तिमी विदेशै जाने हो। विदेश जानको निम्ति तिमी बोर्डिङमा भर्ना हुनुपर्छ, तिमी बोर्डिङबाट पास गर्नुपर्छ। तिमी अस्ट्रेलिया जानको निम्ति, अमेरिका जानको निम्ति, बेलायत जानको निम्ति, जुनसुकै देशमा जानको निम्ति पनि तिमीलाई अङ्ग्रेजी शिक्षा अनिवार्य छ। यो नेपाली शिक्षा अनिवार्य छ भनेर चाहिँ सबैतिरबाट लुस्ने, जनतालाई दबाउने र यहाँका चाहिँ डाक्टर, इन्जिनियर, पाइलटहरू स्वदेशमा बस्न चाहन्नन्, विदेशमा जान्छन्। त्यस कारण पनि हामीलाई सबभन्दा बिगारेको भनेको यो बोर्डिङले हो जस्तो मलाई लाग्छ।
अनि अब यो तपाईँ भौतिक विकास निर्माणको क्षेत्रमा भक्तपुरमा तपाईँले जित्नुभयो भने त्यहाँ सम्पन्न गर्ने प्राथमिकताका योजनाहरू के छन् त्यस्तो?
कुरो के हुन्छ भन्दा भक्तपुर जिल्लामा यदि त्यहाँका जनताहरूले जे जे भन्छन् राम्रा पक्षलाई हामीले चाहिँ हाम्रो त्यो मेरो चाहिँ प्रचार उसमा पनि राखेको छु, त्यस अनुसार म चल्छु र फेरि पनि अझ त्यहाँ थप हुन्छन् भने त्यसलाई चाहिँ बढाएर चाहिँ अगाडि लाग्ने म तयार छु। किन भन्दा हामी त जनताको पक्षमा काम गर्ने नि, जनताका पक्षमा काम गर्ने योजनाहरू यो चुनावभन्दा पहिला पनि हुन्छन्, पछाडि पनि हुन्छन्। र हामीले योजना बनाउँदाखेरि पहिलाका पनि सफल पार्नै नै पर्ने हुन्छ, पछाडि आएका पनि सफल पार्ने चाहिँ योजना हामीले फेरि पनि बनाउँछौँ, बनाउनेछौँ।
अनि भक्तपुरमा अब यो बाहिरी प्रचार अनुसार भक्तपुर जिल्ला भनेको अब नेपाल मजदुर किसान पार्टीको र अनि एमालेको भन्छन्। त्यस्तो ठाउँमा तपाईँले जुन उम्मेदवारी दिनुभएको छ, तपाईँका प्रतिस्पर्धीहरू कस्ता छन् अनि तपाईँको आफ्नो जितप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब भक्तपुर जिल्लामा मेरा प्रतिस्पर्धी कस्ता छन् भनेर तिनीहरूको चरित्र हेर्ने होइन, मैले आफ्नो चरित्र के छ त नि, त्यो चरित्र हेर्दा नेपाल कम्युनिस्ट पार्टी मसालको र राष्ट्रिय जनमोर्चाका नीति सिद्धान्त र विचार छन्। भोलि नै यो देश बचाउनको निम्ति हाम्रै पार्टीभित्र हाम्रै दर्शनभित्र आउनुपर्छ, त्यो अर्को विकल्प छैन। मैले व्यक्तिगत रूपमा कसैलाई टिका टिप्पणी गर्ने मेरो बानी पनि छैन।
अनि अब यो अन्तिममा तपाईँको भक्तपुर निवासी तपाईँको निर्वाचन क्षेत्रमा रहेका मतदाताहरूलाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ?
भक्तपुर मतदाताहरूलाई म के भन्न चाहन्छु भने देश रह्यो भने हामी रहनेछौँ, देश रहेन भने हामी रहेको के उ छ। त्यस कारण देश राख्ने चाहिँ विचारमा गोलबन्द हुँदै आउनुहोस्। राष्ट्रिय जनमोर्चाले बरु मर्न तयार छ, राष्ट्रघाती काम पनि गर्न चाहन्छन्, गर्न चाहन्न, गर्दैन, गर्दै आएको पनि छैन। देश बचाउनको निम्ति हामी एकमात्र एकजुट हुनुपर्छ।
अब यो भक्तपुर जुन जिल्ला छ यो अब काठमाडौँदेखि जोडिएको हो, अनि काठमाडौँ महानगरसँग पनि जोडिएको हो, त्यस्तै अर्को ऐतिहासिक अब ललितपुर महानगरसँग पनि जोडिएको हो।
हजुर, जोडिएको
त्यो हिसाबले हेर्दाखेरि अब जुन विकास निर्माण भक्तपुरमा ललितपुरमा भएको छ, त्यही गतिको विकास ललितपुरमा भएको छ कि भएको छैन, तपाईँलाई के लाग्छ भक्तपुरमा?
भक्तपुरमा त्यो खालले भएको छैन। किन भन्दाखेरि सबै लुटपाट गर्ने मान्छेहरू, तस्करीहरू, बदमासहरू ललितपुर र काठमाडौँमा बस्छन् भने भक्तपुर जिल्लामा त्यस्तो चाहिँ मान्छे त्यहाँ बस्दैनन्, त्यहाँ सिधा सादा छन्। जनताको पक्षमा काम गर्ने चाहिँ प्रतिनिधि खोजेका छन्। त्यस कारण चाहिँ आफैमा चाहिँ सुन्दर जिल्ला पनि हो, आफैमा सचेत र सङ्गठित भएको जिल्ला पनि हो। र जुन खालका चाहिँ गतिविधिहरू काठमाडौँ र ललितपुरमा देखिन्छ भने काठमाडौँ दरबार स्क्वायर देखिन्न। त्यसकारण दरबार स्क्वायर भनेको नेपालकै भन्दाखेरि विश्वकै एउटा चाहिँ सुन्दर, शान्त र शक्तिशाली जिल्ला हो भन्दा फरक पर्दैन।
अब अन्तिममा तपाईँले त्यहाँका मतदातालाई अब छोटो शब्दमा कसरी भोट माग्ने?
त्यहाँका मतदातालाई म के भन्न चाहन्छु भने राष्ट्रिय जनमोर्चालाई मत दिनुहोस्। यो देशका चाहिँ यो देशमा गरेका राष्ट्रघाती सङ्घहरू खारेज गरिनेछ, वैज्ञानिक शिक्षा लागू हुनेछ। वैज्ञानिक शिक्षा लागू नभएसम्म नेपाली जनताका समस्याहरू समाधान हुन्नन्। र हामीले भने चाहिँ यो संसदीय व्यवस्था भनेको बाटा टाटाले खाने व्यवस्था हो। बाटा टाटाले खाने व्यवस्थालाई ध्वस्त पार्नको निम्ति नेपालमा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ। नयाँ जनवादी क्रान्ति गर्नभन्दा पहिला अर्ध सामन्ती र अर्ध औपनिवेशिक व्यवस्थाको अन्त्य गर्नुपर्छ र त्यसपछि नयाँ जनवादी क्रान्ति सफल पार्नुपर्छ। जबसम्म कुनै पनि देशमा, संसारमै भन्नुहोस्, नयाँ जनवादी क्रान्ति सम्पन्न हुँदैन भने त्यो देश र त्यो देशका जनताहरू शान्तिपूर्ण बाँच्न र शान्तिपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्न सक्दैनन्। त्यस कारण हाम्रो चाहिँ प्रमुख योजना भनेको नयाँ जनवादी क्रान्ति हो। त्यो क्रान्ति सफल भइसकेपछि हामी समाजवादमा जान्छौँ। तर हाम्रो देश नेपालमा विडम्बना छ, हेर्नुहोस्, नयाँ जनवादी क्रान्ति सम्पन्न नगरिकन समाजवादमा जान्छौँ भने यहाँका नक्कली कम्युनिस्टहरू, यहाँका दक्षिणपन्थीहरू, यहाँका अवसरवादीहरू, यो यहाँका संशोधनवादीहरू राष्ट्रिय जनमोर्चाको एउटा चुनौती हो। हामी चुनौतीको सामना गर्न चाहन्छौँ। मलाई स्वदेश तथा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले अमेरिका भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, चाहे जापानै भन्नुहोस्, मैले उम्मेदवारी दिएकोमा तपाईँलाई के चाहिन्छ, हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ हाम्रा विशेष त गुल्मीवासीहरूले धेरै सहयोग समर्थन गर्ने चाहिँ जुन आँट र जाँच गर्नुभएको छ, त्यसको निम्ति जापानमा बस्ने मेरा प्यारा प्यारा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अमेरिका बस्ने दाजुभाइ दिदीबहिनीहरू, अस्ट्रेलिया बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मलाई सहयोग गर्नुहोला, समर्थन गर्नुहोला, मलाई चिन्नुहोला, चिनाउनुहोला। म तपाईँको भाइ छोरो हो, म जहाँबाट लड्छु, म राष्ट्रिय जनमोर्चा जहाँबाट लड्छ अथवा म जहाँबाट लड्छु, म जहाँबाट लडे पनि नेपाल बिर्सने छैन। त स्वदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई बिर्सने छैन। म बिर्सने मान्छे पनि होइन, मलाई छक्का बन्द गर्नु पनि छैन। यदि मेरो विजय भयो भने म गलत बाटो हिजो पनि हिँडेको थिएन, भोलि पनि हिँड्ने वाला पनि होइन।
हस् त, महत्त्वपूर्ण समय दिनु त्यसलाई।
ल नमस्कार।